वैदेशिक रोजगार विभागमा उजुरी कहिले र कसरी गर्ने, यो सम्बन्धमा यो भिडियो छ, पुरा हेरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब जस्तै तपाई मलेसिया जाँदै हुनुहुन्छ भने अब मलेसियाको लागि मेनपावर अथवा एजेन्टले 1.5 लाख लाग्छ, 2 लाख लाग्छ भन्दैछ, त्योभन्दा कममा माने छैन। अनि अब त्यो बेलामा तपाईले अप्लाई गरिदिनु भएछ हैन, अप्लाई गरिसकेपछि अब तपाईले कहिले उजुरी गर्न सक्नुहुन्छ अनि के के तरिका हो उजुरी गर्ने, अब सबै कुरा म डिटेलमा तपाईलाई भन्नेछु। अब सर्वप्रथम तपाईले अप्लाई गरिसक्नु भएछ, तपाईको कलिङ भिसा पनि आइसकेछ भने लास्टमा श्रम स्वीकृति निस्केपछि मात्रै उजुरी गर्न मिल्छ। त्योभन्दा पहिला उजुरी गर्दाखेरि तपाईलाई मेनपावरले नपठाउन पनि सक्छ, भिसा क्यान्सल पनि गर्न सक्छ। त्यो बेलामा तपाईले झन् अप्ठ्यारो हुन सक्छ। श्रम स्वीकृति भइसकेपछि श्रम स्वीकृति चेक गर्नको लागि तपाईले अब एजेन्टलाई सोध्दै गर्नुहोला, मेनपावरलाई सोध्दै गर्नुहोला कि मेरो श्रम स्वीकृति भयो कि नै, कहिले फ्लाइट हुन्छ भने। अनि मेनपावरले भन्छ कि अब फ्लाइट हुन्छ, तपाई पैसा जम्मा गर्नु, फुल पेमेन्ट पे गर्नु। अनि तपाईले त्यो आफ्नो पासपोर्ट नम्बर यो वैदेशिक रोजगार विभागको वेबसाइटमा पासपोर्ट नम्बर हालेर त्यसमा चेक गर्न सक्नुहुनेछ कि श्रम स्वीकृति भएछ कि नै। त्यो वैदेशिक रोजगार विभागको वेबसाइटमा त्यो तल डिस्क्रिप्सनमा लिङ्क हालिदिनेछु। अनि त्यो श्रम स्वीकृति भइसकेपछि मात्रै अब वैदेशिक रोजगार विभागमा उजुरी गर्न मिल्छ। त्यसको लागि अब बुद्धनगर, वैदेशिक रोजगार विभाग बुद्धनगर पुग्नुपर्छ। श्रम स्वीकृति भइसकेपछि अब यहाँ हुनुहुन्छ महानिर्देशक डाक्टर भीष्म कुमार भुसाल, वैदेशिक रोजगार विभागका महानिर्देशक हुनुहुन्छ। अनि सूचना अधिकारी भोलानाथ गुरागाई। अब यहाँको फोन नम्बर पनि छ यसमा हैन, मोबाइल नम्बर छ, अफिसको नम्बर छ, सबै छ। अनि श्रम स्वीकृति भइसकेपछि तपाई त्यो विभाग पुग्नुहुन्छ। विभागमा अब विभागको कर्मचारीले तपाईलाई सोध्नेछन् कि के छ। अब दुईटा बाटो हुन्छ कि उहाँले मेलमिलाप गर्ने पनि तरिका बताउँछन् कि तपाई मेलमिलाप गरेर जानु, अनि अरूलाई लगानीको बारेमा हामीहरू भनिदिन्छौँ। अनि तपाई भन्नुहुन्छ होइन म जिरो कास्टमा जान्छु, तपाईले भन्नुभएको थियो वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया जिरो कास्ट हो, त्यही लगानीमा जिरो कास्टमा म जान्छु भने त्यो पनि त्यो हिसाबले वैदेशिक रोजगार विभागले छापा हान्छ। यसको लागि सर्वप्रथम तपाईले आफ्नो पासपोर्ट यो भिडियोमा हेर्दै हुनुहुन्छ, पासपोर्ट नम्बर हालेर श्रम स्वीकृति भएछ कि भएछ छैन त्यो चेक गर्न सक्नुहुन्छ। चेक गरिसकेपछि अब विभाग पुग्नु, विभाग पुगिसकेपछि अब उहाँ विभागमा उजुरी गर्नु अनि भन्नु उहाँ कि मेरो श्रम स्वीकृति भइसकेछ, अब एजेन्टले अथवा मेनपावरले मसँग अब पैसा माग्दैछ भोलि या पर्सि। अब विभागमा पुगेर सबै कुरा उहाँलाई बताउनु कुन कम्पनीको लागि के कसरी के कस्तो छ अब सबै। अनि कलिङ भिसा आइसकेपछि पहिला पैसा लिन्छन् हैन त्यो टिकट ओके गर्नको लागि। त्यो बेलामा पनि तपाईले पहिल्यै 30-40 हजार तिरिसक्नु भएछ भने त्यो पनि उहाँ कर्मचारीलाई भन्नुहोस् कि म पहिला पनि पैसा तिरिसकेको छु अनि अब लास्टमा यति पैसा 1.5 लाख, 1,30,000, 1 लाख बाँकी छ त्यो तिर्नको लागि। त्यो बेलामा अब उहाँको दिशा निर्देशन अनुसार काम गर्दै जानु अनि पक्कै तपाई जिरो कस्टमा जानुहुन्छ मलेसिया। त्यसको लागि अब तपाईले उहाँको दिशानिर्देशन फलो गर्नुपर्छ, उहाँले भनेअनुसार काम गर्नुपर्छ। कहिले पैसा बुझाउने के के सिस्टम अब सबै कुरा भिडियोमा भन्न सक्दैन, त्यही भएर अब त्यो कुरा सिक्रेट हो कि अब त्यही हिसाबले काम गरिदिनु। अब यहाँ हेर्न सक्नुहुनेछ श्रम स्वीकृति भइसकेपछि यहाँ मेरो एकजना साथीको थियो, म पासपोर्ट नम्बर हालेर चेक गरेको थिएँ, श्रम स्वीकृति भइसकेछ। अब श्रम स्वीकृति भइसकेपछि तपाईँ उजुरी गर्न सक्नुहुनेछ। उजुरी गरिसकेपछि अब जे जे दिशानिर्देश हुन्छ वैदेशिक रोजगार विभागको कर्मचारीहरूसँग तपाईलाई त्यस्तै फलोअप गर्दै जानुहोला। अनि फिक्स छ तपाई जिरो कस्टमा जानुहुन्छ मलेसिया, डराउनु पर्ने कुनै कुरा छैन। तपाई नडराउनु होला कि मलाई अब छापा हानिसकेपछि यतै नेपालमै अब जान मिल्दैन मलेसिया, फेरि यताउता अप्ठ्यारो पर्छ भने केही पनि हुँदैन। त्यो वैदेशिक रोजगार विभागको जिम्मेवारी हुन्छ, तपाईले जसरी नै पठाउनै पर्छ। अनि त्यहाँ मलेसिया पुगेपछि त्यो मेनपावरले केही पनि गर्न सक्दैन कि मलेसिया पुगिसकेपछि अब कम्पनीमा नराम्रो काममा लगाइदिने यस्तो यस्तो केही पनि गर्न सक्दैन। अनि यहाँ स्क्रिनमा हेर्दै गर्नु, यहाँ वैदेशिक रोजगार विभागले आफ्नो मेलमिलाप कार्यकर्तालाई पनि गठन गरेछ। यसमा मोबाइल नम्बर छ, नाम छ, कुन जिल्लाको हुनुहुन्छ त्यो कार्यकर्ताहरूको मोबाइल नम्बर, एड्रेस पनि छ। अब तपाईँ कुन जिल्लाको हुनुहुन्छ, कुन प्रदेशको हुनुहुन्छ, तपाईँलाई पाएक पर्ने ठाउँको त्यो कार्यकर्तालाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँलाई सबै जानकारी।
गराउन सक्नुहुनेछ कि मलाई यस्तो यस्तो प्रब्लम भइसकेछ, अब वैदेशिक रोजगारी विभागमा गएको थिएँ उजुरी गर्नको लागि, नत्र पहिले पनि सम्पर्क गर्न सक्नुहुनेछ। यसमा नम्बर छ, तपाईँ नम्बर लेखेर राख्न सक्नुहुनेछ। अनि उहाँसँग कुरा गर्नु कि मेनपावरले यति यति पैसा माग्दैछ मलेसिया पठाउनको लागि। मलेसिया भन्नाले अब सरकारको तर्फबाट त जिरो कस्ट हो, त्यो त अब तपाईँ उजुरी गरिसकेपछि जिरो कास्टमा जानुहुन्छ, किनभने मेरो 4-5 जना साथीहरू पनि त्यस्तै गरेर जिरो कास्टमा गएछन्। त्यही भएर अब मलाई एकदम फिक्स मालुम छ, तपाईँ जिरो कास्टमा जान सक्नुहुनेछ, केही पनि अप्ठ्यारो हुँदैन। अनि तपाईँले पहिला जति 30-40 हजार पैसा पनि जम्मा गर्नुभएको थियो होला होइन, त्यसको पनि स्लिप राख्नु, कुन माध्यमबाट तपाईँले पैसा जम्मा गर्नुभएछ, ब्याङ्कको माध्यमबाट कि क्यास ह्यान्ड, त्यसको अब त्यो पनि एउटा सिस्टम हुन्छ होइन, त्यसको पनि रेकर्डिङ राख्दै गर्नु, भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ, भिडियो रेकर्डिङ गर्नु, जे गर्न सक्नुहुन्छ भने त्यस्तै गरेर राख्नु। अनि विभाग पुगिसकेपछि त्यो सबै जम्मा गर्नुपर्छ, पासपोर्ट नम्बर, मेन पावरको त्यो एड्रेस सबै जम्मा गरिसकेपछि अब यो विभागको अनुसार तपाईँले मिलेर काम गर्नुपर्छ। उहाँले कहिले भन्नुहुन्छ के कस्तो सिस्टमहरू हुन्छ होइन, त्यो गरेर अब यहाँ यसमा नम्बर हेर्दै जानु। अब यहाँसँग कुरा पनि गर्न सक्नुहुनेछ। यहाँ 52 जनालाई वैदेशिक रोजगार विभागले नियुक्त गरेछ यो मेलमिलाप कार्यकर्ता कर्मचारी भनेर। यो वेबसाइटमा पनि यो नाम र नम्बर सबै हेर्न सक्नुहुनेछ। त्यसपछि अब तपाईँ लास्टमा अब त्यही हो, अब लोकेसन पनि म यसमा हालिदिनेछु वैदेशिक रोजगार विभागको लोकेसन गुगलमा गरेर तपाईँ गुगल म्यापमा गएर हेर्न सक्नुहुन्छ। वैदेशिक रोजगार विभाग बुद्धनगरमा छ। अब यो यसको इमो नम्बर पनि छ, वैदेशिक रोजगार विभागको त्यो इमो नम्बर पनि छ श्रम मन्त्रालयको। त्यो नम्बर इमो फोनमा सेभ गरेपछि श्रम मन्त्रालयको त्यो आइएमओ कल सेन्टर, यो कल सेन्टर वैदेशिक रोजगार विभागको कल सेन्टर हो। यसमा पनि उजुरी गर्न सकिन्छ, तर यो फोनमा केही हुँदैन, वैदेशिक रोजगार विभाग पुग्नै पर्छ। त्यहाँ पुगिसकेपछि बल्ल तपाईँलाई त्यो फ्री जिरो कास्टमा पठाउने मलेसिया त्यो प्रोसेस सुरु हुन्छ। नत्र त्यस्तो फोनमा यताउता कमेन्ट गरेर, फेसबुकमा यस्तो कमेन्ट गरेर मलाई यति पैसा लिँदैछ, यति लिँदैछ, त्यसले केही पनि हुँदैन। अब लास्टमा म के भन्छु, अब तपाईँ यो गुगल म्यापमा हेर्नुहोस् त्यो वैदेशिक रोजगार विभाग कहाँ छ। अनि अब तपाईँलाई अब दुईवटा बाटो छ, अब जस्तै भनौँ अब मिलेर पनि जान सक्नुहुनेछ। अब त्यस्तो छापा वैदेशिक रोजगार विभागले कारबाही गरेर पनि तपाईँलाई पठाउनै पर्छ, पठाउँछ, यस्तो छैन कि पठाउँदैन भनेर। अनि त्यही भएर अब तपाईँ ढुक्क भएर बस्नुहोस्। अनि अब तपाईँको श्रम स्वीकृति भइसकेपछि विभाग पुग्नुहोस्, त्यही हो। अब पहिला त केही पनि हुँदैन, पहिला त विभागमै छिर्न मिल्दैन, किनभने अब जबसम्म श्रम स्वीकृति हुँदैन तबसम्म सरकारसँग प्रुफ हुँदैन। अब श्रम स्वीकृति भइसकेपछि वैदेशिक रोजगार विभागले तपाईँको पासपोर्ट नम्बर त्यो आफ्नो कम्प्युटरमा हालेर चेक गर्छ। अनि त्यसमा मेन पावरको नाम अनि कुन देशको लागि कुन कम्पनीको लागि जाँदै हुनुहुन्छ त्यो सबै डिटेल्स सो गर्छ। त्यही बेलामा तपाईँको उजुरी उसले लिन्छ, नत्र पहिला उजुरी लिँदैन। अब श्रम भइसकेपछि मात्रै उजुरी हुन्छ। अनि त्यसपछि अब श्रम भइसकेपछि तपाईँलाई 10 दिनभित्रै 5 दिनभित्रै पठाउनुपर्छ मेन पावरलाई। श्रम भइसकेपछि धेरै दिन पर्ख्नु पर्दैन, किनभने त्यो लास्ट स्टेप हो क्या श्रम। सुरुमा तपाईँले एजेन्ट अथवा मेन पावरलाई पासपोर्ट बुझाउनुहुन्छ। पासपोर्ट बुझाइसकेपछि इन्टरभ्यू छ कि नै, विदाउट इन्टरभ्यू पनि हुनसक्छ। त्यो बेलामा तपाईँले मेडिकल र जिएसजी गराउनुहुन्छ। त्यसपछि जिएसजी मेडिकल भइसकेपछि कालिङ भिसा आउँछ। कालिङ भिसा आइसकेपछि त्यो ओरिएन्टेसन क्लास हुन्छ। ओरिएन्टेसन क्लास भइसकेपछि लास्टमा श्रम स्वीकृति हुन्छ।